What's up everybody, welcome to Nepal Online School. आज हामी फेरि पनि अर्को नयाँ क्लास लिएर आएका छौँ, हाम्रो आइओई इन्ट्रान्स म्याथ्स प्रिपरेसनको क्लास नम्बर 2। हामीले अघिल्लो क्लासमा सेट्सहरूको बारेमा स्टडी गरेका थियौँ र यो क्लासमा हामी त्यस्तै इन्ट्रेस्टिङ टपिक रिलेसन्सको बारेमा स्टडी गर्न गइरहेका छौँ। एकदमै इन्ट्रेस्टिङ टपिक छ। यसको हरेक कुराहरू हामी खोतल्दै हैन, सबै कुराहरू पार्ट बाई पार्ट कुराहरू एउटा पनि पोइन्ट नछुटाई हामीले आइओईदेखि आइआइटीसम्मको प्रिपरेसनको लागि एकदमै इम्पोर्टेन्ट पोइन्ट्सहरू यहाँनिर हामी हेर्न गइरहेछौँ। So let's start the class. सुरुमा हामीले यहाँनिर रिलेसन्समा बुझ्नुपर्ने पहिलो सबसे महत्त्वपूर्ण कुरा भनेको के छ, कार्टेसियन प्रोडक्ट अफ सेट्स भनेर। कार्टेसियन प्रोडक्ट अफ सेट्स, यहाँनिर पनि सेट्सको कुरा आयो, त्यही भएर पहिलो क्लास हेर्न चाहिँ जरुरी छ है त। छुटाउनु त कुनै पनि क्लास छुटाउनु हुँदैन, तर पहिलो क्लासमा सेट्सको बारेमा हामीले एकदम इम्पोर्टेन्ट कुराहरू डिस्कसन गरिसकेका छौँ, त्यही भएर सेट्सहरूको बारेमा तपाईँहरूले हेर्नुहोला। अब कार्टेसियन प्रोडक्टको कुराहरू आयो। कार्टेसियन भन्ने बित्तिकै तपाईँले के कुरा दिमागमा याद आउँछ होला त? हामीले अगाडि पनि कुरा गरिसकेका छौँ। कार्टेसियन भन्ने बित्तिकै हामीले जुन रेने डेकार्टले माथि यसो सोच्दै सोच्दै भित्तामा हेरिरहेको थियो नि त्यति बेला झिँगालाई, हो त्यो कुरा याद गर्न सकिन्छ। त्यहाँनिर के भएको थियो भने हाम्रो एक्स र वाई दुईटा के हुन्थ्यो त, एक्सिसहरू हुन्थ्यो, अथवा यो दुईटा कुराहरूले हामीले कुनै पनि एउटा पोइन्टलाई अथवा कुनै पनि पोजिसनलाई डिटरमाइन गर्न सक्षम हुन्छौँ है। हो यही कुराहरूको प्रोडक्टहरूको बारेमा बुझ्नको लागि हामीले कार्टेसियन प्रोडक्टको बारेमा बुझ्न जरुरी छ। अब म्याथमेटिक्स पढिसकेपछि यसको डेफिनेसन जान्न त जरुरी हुन्छ हैन, के भन्छ त यसको डेफिनेसनले, के हो त कार्टेसियन प्रोडक्ट भनेको खासमा, त्यसपछि यसको मिनिङतिर हामी फेरि जाउँला है त। कार्टेसियन प्रोडक्टलाई चाहिँ हामीले क्रस प्रोडक्ट पनि भनेर भन्छौँ है त। क्रस प्रोडक्ट तपाईँहरूले भेक्टर्समा पनि स्टडी गरिसक्नु भएको छ हैन। क्रस प्रोडक्ट हामीले सायद 11-12 क्लासमा, 10 क्लासमा पनि सायद क्रस प्रोडक्टहरूको बारेमा स्टडी गरिसकेका छौँ। क्रस प्रोडक्ट भनेको दुईटा भेक्टर्सहरू हामीले क्रस प्रोडक्ट मल्टिप्लाई गर्छौँ हैन, भेक्टर मल्टिप्लाई गर्ने एउटा तरिका हो। त्यहाँबाट एउटा नयाँ भेक्टर आउँछ र त्यो नयाँ भेक्टर चाहिँ यो हाम्रो पुरानो दुईटा भेक्टरसँगै के हुन्छ त, पर्पेन्डिकुलर हुन्छ है, यो दुईटै भेक्टर्सहरूसँग पर्पेन्डिकुलर हुन्छ। अब कार्टेसियन प्रोडक्ट पनि हुन त त्यस्तै कुरा हो, तर यसको एउटा जेनरलाइज्ड रूपलाई नै के भन्न सकिन्छ त, हामीले कार्टेसियन प्रोडक्टको रूपमा लिन सकिन्छ। ठ्याक्कै त्यही कुरा अहिले नबुझौँ, तर हामी यसलाई डेफिनेसन लेखिसकेपछि यसको बारेमा हेर्छौँ है त। तर योभन्दा अगाडि मलाई एउटा कुरा एक्सप्लेन गर्न मन लाग्यो, त्यो हो अर्डर्ड पेयरको बारेमा। अर्डर्ड पेयर है त, अर्डर्ड पेयर। ल हेरौँ, पेयर भनेपछि के भयो, जोडी। यसरी दुईटा आउने बित्तिकै के भयो त, त्यो पेयर हुन जान्छ। अर्डर्ड भनिसकेपछि यसको कुनै अर्डर हुनुपर्छ, लाइन हुन्छ। नेपालमा जस्तो ए तँ पछाडि जा भनेर यसरी ढक्का मार्ने होइन, ठ्याक्कै के हुन्छ त, लाइनमा बसिन्छ नि, हो त्यो भनेको अर्डर्ड भयो। एउटा पछि अर्को आउँछ, फर्स्ट पछि सेकेन्ड आउँछ है, त्यसरी जान्छ। पेयर भनिसकेपछि दुईटा आयो। जस्तै हामीले एउटा सेट हेरौँ, A equals to 1 2 3 भनेर छ, ठिक छ। मैले यसलाई 2 1 3 पनि लेख्न सक्छु अथवा 3 1 2 भनेर पनि लेख्न सक्छु। यसमा केही पनि दुईमा छैन, ठिक छ। यो एउटै सेट हो। 2 1 3 भन्नु, 3 1 2 भन्नु, 1 2 3 भन्नु, एउटै सेटलाई नै डिटरमाइन गरिरहेछ। कुन इलिमेन्ट कुन पोजिसनमा छ भन्ने कुरामा केही पनि टेन्सन लिनु पर्दैन, जहाँ जुन भए पनि हुन्छ, मतलब हुँदैन है। यो भयो हाम्रो सेटको कुरा। तर अर्डर्ड पेयर भनेको चाहिँ मिलिटरी जस्तो हुन्छ, के हुन्छ त, हरेक आफ्नो ठाउँमा स्ट्यान्ड it is पोजिसनमा बस्नुपर्ने हुन्छ। जस्तै हामीले अर्डर्ड पेयरलाई कसरी लेख्छौँ भने मैले दुईटा नम्बर लेखेँ 1, 2। अब यसको 1 को यतापट्टिको साइडमा एउटा स्मल ब्राकेटले स्टार्ट भयो, यतापट्टि अर्को स्मल ब्राकेटले के भयो त, क्लोज हुने भयो है। अब मैले ठिकै छ यहाँ 1, 2 छ, 2, 1 लेखौँ न त भनेर मैले भनेँ भने के हुन्छ त, सिधै मलाई बुट पर्न जान्छ है त छातीमा। यहाँनिर के हुन्छ त, 1, 2 लेख्नु र 2, 1 लेख्नु भनेको डिफ्रेन्ट कुरा हुन्छ। किन डिफ्रेन्ट हुन्छ भन्दा 1 फर्स्ट पोजिसनमा छ, 2 सेकेन्ड पोजिसनमा छ, तर यहाँनिर के छ, 2 फर्स्ट पोजिसनमा छ, 1 सेकेन्ड पोजिसनमा छ। यहाँनिर पोजिसनले असर पुर्याउँछ। त्यसैले 1, 2 लेख्नु र 2, 1 लेख्नु एकदमै डिफ्रेन्ट कुरा हो है। अर्डर्ड पेयरको केसेसहरूमा यस्तै खालको कहिलेकाहीँ प्रब्लम्सहरू सोध्न सक्छ। जस्तै क्वेसन के आउन सक्छ भने A comma B equals to B comma A हुन्छ भनेर कसैले तपाईँलाई दावा गरिरहेको छ र उसले भन्यो यो अर्डर्ड पेयरहरू हो भनेर भन्यो भने तपाईँले के बुझ्नु पर्यो भने यहाँनिर यो फर्स्ट पोजिसन छ, यो बी फर्स्ट पोजिसन छ, यहाँको बी यो सेकेन्ड पोजिसनमा छ, यो ए सेकेन्ड पोजिसनमा छ र अर्डर्ड पेयर इक्वल हुन सक्ने एउटै मात्र कन्डिसन के हो भने फर्स्ट र फर्स्ट पोजिसन इक्वल हुनुपर्छ र सेकेन्ड र सेकेन्ड पोजिसन इक्वल हुनुपर्छ। यो कन्डिसन सेटिस्फाई भएन भने त्यो अर्डर्ड पेयर कहिले पनि कुनै पनि दुनियाँमा पनि जहाँ तपाईँ जानुहोस् त्यो ठाउँमा इक्वल हुन सक्दैन है। यस्तै खालको क्वेसन्सहरू हामीले जेनरली गर्दै आएको हुन्छौँ। जस्तै के दिन सक्छ, y minus 3 comma x minus 2 equals to 5, 6, find the value of y and x भनेर सोधिरहेको हुन्छ। त्यो बेलामा हामीले के गर्छौँ भने y minus 3 equals to 5 गर्छौँ र x minus 2 equals to 6 गरेर y को भ्यालु हामी 8 झिक्छौँ र x को भ्यालु पनि 8 आउँदो रहेछ। ठिक छ, 8, 8 र 8 यस्तो भ्यालुजहरू हामीले निकाल्नु पर्ने हुन्छ। यो भयो हाम्रो अर्डर पेयरहरूको कुरा, ठिक छ। र ब्याक टु the topic, हाम्रो कार्टेसियन प्रोडक्टको टपिकमा हामी फेरि छिरौँ। यहाँ हामीले कार्टेसियन प्रोडक्ट अफ सेट्स भनेर भनेको छौँ। हामीले सुरुमा यहाँनिर दुईटा सेट्सहरू सपोज गर्नुपर्ने हुन्छ। हाम्रो सेट्सहरू के के हुन्छ होला त त्यो कुराहरू हेरौँ है त। जस्तै ए भन्ने एउटा सेट हुन्छ, अर्को सेट हुन्छ बी। एउटा कन्डिसन यिनीहरूले मान्नै पर्ने कन्डिसन के हुन्छ भने यो दुईटै सेट के हुनुपर्छ, नन एम्टी हुनुपर्छ। किन नन एम्टी हुनुपर्छ एकछिन सोच्दै गर्नुहोस्, हामी यसको एन्सर पनि दिइहाल्छौँ किन नन एम्टी हुनुपर्छ भन्ने कुराहरू है त। यसको युटिलाइजेसन त हामी हेरि नै हाल्छौँ। ल, यहाँनिर अब के हुने भयो, यो दुईटा सेट नन एम्टी छ। अब यसको कार्टेसियन प्रोडक्टमा के गरिन्छ भने ए क्रस बी गरिन्छ, ठिक छ। कार्टेसियन प्रोडक्टमा ए क्रस बी नै भनिन्छ, यसलाई ए मल्टिप्लाई टु बी भनिँदैन, ए क्रस बी भनिन्छ, किनभने हामी कार्टेसियन प्रोडक्टको कुरा गरिरहेछौँ है त। मल्टिप्लाई भन्ने भुल नगर्नु होला, भन्दा त हुन्छ तर क्यालकुलेसनमा मिस्टेक पनि नगर्नु होला है त। A cross B equals to के हुन जान्छ भने एक्स कमा वाई हुन्छ। यसले एउटा अर्डर पेयर जनाइरहेको छ such that x belongs to A अनि वाई बिलोङ्स टु बी, ठिक छ। अब यहाँबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने यहाँनिर कस्तो टाइट आर्गुमेन्ट छ नि, यो कुराहरू कस्तो मजाले ठ्याक्क मिलेर आएको छ क्या। जस्तै एक्स भनेको सबै ए को इलिमेन्ट्सहरू हो, वाई भनेको सबै बी को इलिमेन्ट्सहरू हो र एक्स कमा वाई आएको छ नि, यसको मतलब जे जे अर्डर पेयरहरू हामी बनाउँछौँ, जे जे अर्डर पेयरहरू हामी बनाउँछौँ त्यसको पहिलो इलिमेन्ट एबाट आउँछ र त्यसको दोस्रो इलिमेन्ट भनेको बीबाट आउने रहेछ। र यो सबै इलिमेन्ट्सहरूको एउटा जुन कलेक्सन भन्छ त्यो नै हाम्रो कार्टेसियन प्रोडक्ट हुन जान्छ है। त्यसै गरी यदि मैले बी क्रस ए गर्ने हो भने, बी क्रस ए गर्ने हो भने y comma x such that y belongs to B अनि एक्स बिलोङ्स टु ए हुन जान्छ, ठिक छ। यसरी आउँछ, हेर्नुहोस् त ठ्याक्कै उल्टो आयो नि, अब y comma x, x comma y आयो। र योबाट हामी एउटा के नियम निकाल्न सक्छौँ भने generally A cross B is not equals to B cross A भन्ने नियम हामी निकाल्न सक्छौँ। ए क्रस बी र बी क्रस ए त्यतिकै इक्वल हुन पाउँदैन, यिनीहरूले धेरै नियमहरूलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। यदि यो इक्वल हुन्छन् भने त्यसको पनि एउटा कन्डिसन छ, त्यसको बारे पनि हामी रिलेसनमा स्टडी गर्छौँ। एकदम इन्ट्रेस्टिङ टपिक पनि आउँछ यहाँनिर एउटा है त। A cross B is not equals to B cross A हुने भयो, ठिक छ। यसको एउटा इक्जाम्पलबाट थोरै क्लियर हुँ होला, म सिम्पल एउटा इक्जाम्पल दिन्छु। सपोज ए को भ्यालु भनेको हाम्रो 1, 2, 3 छ, त्यसै गरी बी को भ्यालु भनेको मेरो ए कमा बी भनेर मानौँ न ल है। कन्ट्रास्टिङ सेट्सहरू लिएको छौँ हामीले। सपोज ए क्रस बी गर्ने हो भने यहाँनिरको अर्डर पेयरहरू के के हुन्छ होला, सुरुमा ए को इलिमेन्ट लिने 1 लिने, त्यसपछि बी को इलिमेन्ट लिने ए लिने, त्यसपछि 2 लिने बी लिने, अथवा वानै लिउँ न, 1 कमा बी, किनभने डिफ्रेन्ट डिफ्रेन्ट आयो नि त, यो र यो त डिफ्रेन्ट छ। त्यसै गरी अर्को भनेको 2 कमा ए अनि 2 कमा बी, त्यसै गरी 3 कमा ए र 3 कमा बी हुन जान्छ। यो एउटा कार्टेसियन प्रोडक्ट भयो, यसले हुन सक्ने जति सबै कार्टेसियन प्रोडक्टहरू दिएको छ है त। त्यसपछि अर्को भनेको बी क्रस ए गऱ्यौँ भने सुरुमा बीको इलिमेन्ट लिने ए कमा 1, त्यसपछि ए कमा 2 अनि ए कमा 3 हुने भयो है। सुरुमा बीको इलिमेन्ट अनि ए, बिए बिए, त्यसपछि B comma 1, B comma 2 अनि बी कमा 3 हुन जान्छ। यसरी हामीले ए क्रस बी र बी क्रस ए निकाल्यौँ र यो कन्डिसन पनि हाम्रो सेटिस्फाई भएको छ। हेर्नुहोस् त, 1 कमा ए छ, ए कमा 1 छ, इक्वल हुन्छ? कुनै हालतमा पनि इक्वल हुन सक्दैन। हुन सक्छ, तर यदि ए को भ्यालु 1 सपोज गऱ्यौँ भने हुन सक्छ, बी को भ्यालु 2 सपोज गऱ्यौँ भने कुनै तरिकाले मिलाउन सकिएला होइन। तर सबै कन्डिसनमा सेम हुन्छ अथवा यो दुईटा कार्टेसियन प्रोडक्टहरू सेम हो भनेर हामीले भन्न सक्दैनौँ है त। यसपछि हामीले यहाँनिर कार्टेसियन प्रोडक्ट हेऱ्यौँ, यिनीहरूलाई चाहिँ के भन्यो त हामीले अर्डर्ड पेयर भनेर भन्यो, दुईटा छ नि। अब क्वेसन कहिलेकाहीँ आउन सक्छ, जस्तै हाम्रो जुन कार्टेसियन प्रोडक्ट हामीले गरेका थियौँ अथवा हाम्रो एनालाइटिकल जियोमेट्रीको पोर्सन हामीले हेरेका थियौँ, त्यसमा के हुन्छ एक्स कमा वाईको कुरा मात्रै गरेका थियौँ, टु डाइमेन्सनलको कुरा मात्रै गरेका थियौँ। त्यहाँनिर के हुन्थ्यो एक्स र वाई एक्सिस मात्रै हुन्थ्यो। तर अब सपोज 3D पनि हुन्छ, म्याथमा त 4D पनि हुन्छ, एन डाइमेन्सनसम्म जान्छ है। सिम्पल 3D को कुरा हेरौँ, यहाँनिर मैले यसरी एउटा एक्सिस थप्दै जेड एक्सिस भने यो 3D हुन्छ, लेन्थ ब्रेथ हाइट तिनवटा कुरा हुने भयो नि। हो, त्यस्तो खालको पनि अर्डर्ड पेयर बन्न पाउँछ। त्यसलाई हामीले के भन्छौँ भने 3 यसरी ड्यास दिएर ट्युपल भनेर भन्छौँ। ट्युपल भनेको चाहिँ के भन्न खोजेको भने अर्डर्ड पेयरको एउटा जेनरल रूपलाई ट्युपल भनेर भन्छौँ हामीले। र यो ट्युपलको भ्यालु एनसम्म जान सक्छ, एन ट्युपलसम्म जान सक्छ है। एन ट्युपल भनेको एन डाइमेन्सनल भनेर भन्न खोजेको भनेर बुझ्न सकिन्छ। तपाईँले त्यसलाई कसरी लिनुहुन्छ, त्यसको मिनिङ कसरी लेख्नुहुन्छ भन्ने हो। जस्तै यदि मैले भेक्टरको रूपमा लिएँ है, थोरै डिस्कसन गरौँ न है। भेक्टरको रूपमा लिएँ भने सपोज मैले यहाँ 1 कमा ए लिएको छु नि, 1 कमा एले के जनाउन सक्छ, पहिलो एलिमेन्टले एक्सतिरको हो होइन। जस्तै 1 कमा ए लिएँ भने 1 I plus AJ भनेर लेख्न सक्छु है। यदि मैले 3 ट्युपल लिएँ भने के हुन्छ र, कुनै मैले एउटा ऱ्यान्डम लेखिदिएँ, मैले यहीँबाट मिलाएर लेखेको छैन, 1 I plus AJ plus BK भनेर लेखिन्छ। 3 डाइमेन्सनल भयो नि, यो भनेको 3 ट्युपल हुन्छ, 1 कमा ए कमा बी। मैले एउटा नयाँ सेट यहाँ सी बनाइदिएँ अरे, एबिसी अथवा समथिङ केही बनाइदिएँ भने A cross B cross C गर्दा यस्तो खालको सेटहरू निकाल्न सकिन्छ हामीले। त्यो भनेको 3 ट्युपल एन ट्युपलसम्म डिफाइन गर्न सकिन्छ। त्यही भएर हामीले बुझ्न सकिन्छ यो कार्टेसियन प्रोडक्टहरू भनेको सबै म्याथमेटिक्स पढ्नुहुन्छ नि तपाईँले, हो यो सबैको बाउ भनेको चाहिँ यो हुन जान्छ, यसले सबैलाई नै जन्माएको अथवा यहाँबाट सबै कुराहरू वारेर निक्लिन सक्छ है त। ठिक छ, ल अब फेरि हाम्रो टपिकमा छिरौँ। हामीले अहिले 2 ट्युपलसम्म मात्रै स्टडी गर्नुपर्ने हुन्छ, हामीले योभन्दा ज्यादा अहिले चाहिँदैन। तपाईँले जब हायर म्याथमेटिक्सहरू स्टडी गर्नुहुन्छ है, तपाईँलाई एकदम इन्ट्रेस्ट लागेको छ हायर म्याथमेटिक्सहरू स्टडी गर्दाखेरि यो कुराहरू युक्लिडियन जियोमेट्रीहरू भन्दै आउँछ, एन डाइमेन्सनलको कुराहरू गर्दा हो त्यस्तो कुराहरू गर्दा स्टडी गर्नुहुन्छ। ब्याचलर्समा गएर तपाईँहरूले इन्जिनियरिङ पढ्नुभयो अथवा ब्याचलर्सकै कुनै टपिक पढ्दा पनि 3 डाइमेन्सनलसम्म जेनरली स्टडी गरिराख्नु भएको हुन्छ है। कार्टेसियन प्रोडक्टहरूको बारेमा हामीले बुझ्यौँ यहाँसम्म। अब कार्टेसियन प्रोडक्ट बुझिसकेपछि अर्को कुरा के आउँछ भने जस्तै सेटमा हामीले सबसेटको कुराहरू पढ्यौँ है। सबसेटले के मिनिङ राख्थ्यो त भन्दा सेटको एउटा सर्टेन पोर्सन भनेको के हुन्छ, सबसेट भनेर हुन्छ है। सेटको एउटा सर्टेन पोर्सन हुन्छ, अब इम्प्रोपर पनि हुन्छ, प्रपर पनि हुन्छ, जुनै एउटा प्रकारको हुनसक्छ। त्यसै गरी यहाँनिर जुन हामीले कार्टेसियन प्रोडक्ट भनेर लियौँ त्यो कार्टेसियन प्रोडक्टको पनि एउटा सबसेट हामीले स्टडी गर्नुपर्ने हुन्छ र हो त्यही सबसेट भनेको रिलेसन भनेर हुन्छ है। मैले एकदम लुज टर्म्समा भनिरहेको छु है त, तपाईँले ए सबसेटै हो भनेर चाहिँ नबुझ्नु होला, रिलेसन्स भनेर हुन्छ। रिलेसन भन्ने बित्तिकै नेपालीमा के हुन्छ, सम्बन्ध होइन हो। यहाँनिर के हुने भयो त, यहाँ पनि केही न केही सम्बन्ध भएरै रिलेसन भएको, तर यहाँनिर अलिक राम्रै खालको सम्बन्ध हुन्छ हैन। यो फेभिकलले जोडेपछि कहिले पनि टुट्दैन भन्ने टाइपको सम्बन्ध हुन्छ क्या यहाँनिर, है त। हो, यो रिलेसनको बारेमा हामीले स्टडी गरौँ। कस्तो खालको रिलेसन हुन्छ होला, के हो यो रिलेसन भनेको भन्ने कुरा हामी स्टडी गरौँ। जस्तै यसमा पनि मैले ए क्रस बी भनेर लिएँ। यो ए भनेको र बी भनेको दुईटै के छ हाम्रो? नन एम्टी छ, है त। मैले तपाईहरुलाई तर एउटा कुरा भनिनँ नि है, किन के भनिनँ भन्दा अघि हामीले भनेको थियौँ ए र बी इम्टी हुन पाउँदैन। किन इम्टी हुन पाउँदैन होला भन्ने कुरा त मैले भनेकै छैन। जस्तै सपोज गरौँ बी एम्टी भयो अरे। बी एम्टी भयो भने अर्डर्ड पेयर बनाउनको लागि त मलाई दुईटा नम्बर चाहिन्छ। एउटा मलाई एबाट पनि चाहियो, एउटा मलाई बीबाट पनि चाहियो, दुइटैको कन्ट्रिब्युसन चाहियो। तर एउटा एम्टी भइसकेपछि, बी एम्टी भइदियो भने के हुने भयो त? त्यहाँबाट त कुनै कन्ट्रिब्युसनै आउने भएन। भनेपछि मेरो कार्टेसियन प्रोडक्टै मैले गर्न नपाउने रहेछु। यो कस्तो कुरा भयो भने सपोज एउटा मेरो भेक्टर I plus जे छ, अर्को भेक्टर मेरो 0 छ भने मैले क्रस प्रोडक्ट गरेँ भने नयाँ भेक्टर के आउने हो र? केही पनि आउँदैन, हैन, 0 नै आउँछ। हो, यस्तै कुरा भयो क्या। यहाँनिर मैले केही कार्टेसियन प्रोडक्ट गरेर नयाँ नम्बरहरूको सेटै निकाल्न सकिनँ। त्यसैले एम्टी हुन्छ, दुइटै सेट नन एम्टी हुनुपर्छ भन्ने कुरा हो। एम्टी कार्टेसियन प्रोडक्ट आउँदा रमाइलो हुँदैन। म्याथमेटिक्समा के हुन्छ भने इन्ट्रेस्टिङ रिजल्ट्सहरूमा हामी खेलिरहेको हुन्छौँ कि। अब खालि एम्टी आउँछ भने त के को इन्ट्रेस्टिङ रिजल्ट? एम्टी आउँछ, त्यसमा केही कामै गर्नु भएन, हैन। त्यसैले नन एम्टी सेट्सहरू हामी जेनरली मानिरहेको हुन्छौँ। Back to the relation topic. रिलेसनमा पनि हामीले के भन्यौँ? दुईटा नन एम्टी के हुनुपर्छ? सेटहरू हुनुपर्छ। हाम्रो ए र बी भन्ने दुईटा, मैले N non empty set, NES है त, सर्ट फर्म बनाउनु मलाई पनि रमाइलो लाग्छ। नन एम्टी सेटहरू भयो। अब रिलेसनमा हामीले कसरी डिफाइन गर्छौँ त भने सपोज सेट ए को इलिमेन्टलाई मैले स्मल ए ले डिनोट गरेँ, सेट बी को इलिमेन्टलाई मैले स्मल बी ले डिनोट गरेँ। अब रिलेसनमा सपोज मैले एउटा कार्टेसियन प्रोडक्ट बनाएँ ए क्रस बी को, ठिक छ। ए क्रस बी को एउटा कार्टेसियन प्रोडक्ट छ। यहाँनिर मैले एउटा रिलेसन डिफाइन गर्छु आर भन्ने र एआरबी भनेर लेख्छु। यो एआरबी भन्न खोजेको चाहिँ के हो? Relation from A to B, अथवा ए र बी को एउटा सर्टेन सम्बन्ध छ, है त। र कस्तो सम्बन्ध छ भन्दा सुरुमा ए छ, त्यसपछि बी छ भनेर भन्न खोज्यो। ए र बी हामीले किन लियौँ भने हाम्रो यसरी डिफाइन गराएको छ ए क्रस बी भनेर। यदि मैले बी क्रस ए भनेर डिनोट गरेको भए मैले बी आर ए यसरी लेख्थेँ, relation from B to A भनेर लेख्थेँ। अब यो भनेको पनि एउटा सर्टेन सबसेट नै हुन जान्छ, तर यहाँनिर एउटा सर्टेन कन्स्ट्रेन्ट हुन्छ, सर्टेन एउटा कन्डिसन हुन्छ जुन कुरा फलो गर्नुपर्ने हुन्छ है, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। कस्तो खालको कन्डिसन हुनसक्छ भन्दा ए र बी को सर्टेन एउटा रिलेसनको एउटा कन्डिसन हुनसक्छ है। यसको एउटा इक्जाम्पल लिएर हेरौँ। इक्जाम्पल ठ्याक्कै तपाईँलाई कुरा क्लियर भइहाल्छ। सिम्पल इक्जाम्पल, सपोज ए सेटमा मैले लिएँ, के लिउँ, 1 2 3 भन्ने लिएँ। बी सेटमा मैले लिएँ 2 र 5 भन्ने लिएँ, है त। ए क्रस बी बनाएँ मैले। ए क्रस बी बनाउँदा मैले सबै के गरेँ त यसको कार्टेसियन प्रोडक्ट लिएँ। 1, 2 अर्डर पेयरहरू बनाउँदैछु, 2, 2 अनि 2, 5, 1, 2, 1, 5, सरी 1, 5, अनि त्यसै गरी 2, 5 पनि हुने भयो, 2, 2 पनि हुने भयो, 3, 2 पनि हुने भयो र 3, 5 पनि हुने भयो, ठिक छ। अब रिलेसन मैले डेभलप गर्नु पर्यो। रिलेसनले जहिले पनि के भन्छ भने मलाई एउटा कन्डिसन दे भन्छ, मलाई एउटा कुनै पनि एउटा कन्डिसन दे जसलाई सर्टेन नम्बर अफ अर्डर्ड पेयरले सेटिस्फाई गरोस्, हो त्यस्तो कन्डिसन दे भन्छ रिलेसनले। र जबसम्म तपाईँले त्यो कन्डिसन दिनु हुँदैन त्यसलाई रिलेसन कदापि पनि नभन्नु होला, हैन। Relations are always based on conditions, जिन्दगीमा कहिले पनि यो कुरा नभुल्नु होला है त। ल हेर्नु, यहाँनिर मैले के कन्डिसन दिन सक्छु त भने सपोज गरौँ मेरो ए को इलिमेन्ट मैले ए मानिसकेको छु, बी को इलिमेन्ट सेट बी को इलिमेन्टलाई मैले बी मानिसकेँ। रिलेसन मैले कस्तो डेभलप गर्नु पर्यो त भन्दा suppose B greater than A, मलाई यस्तो यस्तो मात्रै अर्डर पेयरहरू दिनुहोस् जहाँनिर बी को भ्यालु चाहिँ ए को भन्दा ठुलो छ, त्यस्तो मात्रै। भनेपछि के के छ त यहाँ? बी ग्रेटर देन ए यो एउटा छ, यसले गरौँ न, बी ग्रेटर देन ए यो भयो, एउटा यो भयो, एउटा यो भयो, यो हुने भएन किनभने 2, 2 छ, यो पनि हुने भएन। त्यसै गरी यो चारवटा हुने भयो। अब रिलेसन के आयो त यहाँ? मैले ठ्याक्कै आर भनेर लेख्छु। R equals to 1, 2, 1, 5, त्यसै गरी 2, 5 अनि 3, 5 भनेर छ। यो मेरो रिलेसनहरू हुने भयो। अरू के के हुन सक्थ्यो होला? यहीँनिर तपाईँले suppose B equals to A भन्न पनि सक्नुहुन्थ्यो। बी इक्वल्स टु ए भने भए तपाईँसँग एउटा मात्रै हुन्थ्यो, यो 2, 2 भन्ने मात्रै हुन्थ्यो, अथवा ए लेस देन बी भन्ने हुन्थ्यो। यसले तपाईँले के गर्यो भन्दा एउटा कन्डिसन दियो, एउटा कन्स्ट्रेन्ट दियो, तपाईँ त्यो कन्डिसनभन्दा बाहिरको इलिमेन्ट्सहरू हाल्नुभयो भने यो सेटमा हाल्न पाउनु हुँदैन है भन्ने टाइपको कुराहरू भयो। यसले तपाईँले केमा फाइदा पुर्याउने भयो होला त? अरू के कुरामा म्याथ्समा यो कुरा एप्लाई हुन सक्छ होला त भन्दा सपोज तपाईँले एउटा सर्टेन प्लेन रिजन लिनु पर्यो। प्लेन भनेपछि तपाईँको टु डाइमेन्सनल कुरा भयो होइन, यो यस्तो यो एक्स वाइ एक्सिसको कुरा भयो। यहाँनिर एउटा सर्टेन तपाईँले प्लेनहरू बनाउनुहुन्छ नि, मलाई यस्तो यस्तो पोइन्ट्सहरू मात्रै दे जसले यो प्लेनलाई डिफाइन गर्न सकोस्, योभन्दा बाहिरको पोइन्ट्सहरू मलाई चाहिएन भनेर तपाईँले भन्नु पर्यो भने त त्यसमा एउटा सर्टेन रिलेसन त डेभलप गर्नुपर्ने हुन्छ होइन। तपाईँले सर्टेन रिलेसन डेभलप गर्नु भएन भने त्यहाँनिर त्यो कन्डिसन्सहरू त केही पनि एप्लाई गर्न सक्नु हुँदैन है त। अब यहाँनिर हामीले के हेरौँ भने अर्को टपिक भनेको हाम्रो ल रिलेसनको कुराहरू त हामीले बुझ्यौँ, ठिक छ, रिलेसनको टपिकहरू त हामीले बुझ्यौँ। अब रिलेसनको टपिक हेरिसकेपछि हामीले अर्को कुरा बुझ्नुपर्ने भनेको जस यो कुराहरू हामीले
अटो सेभ हुन्छ त्यस पछाडि
30 मिनट्स भएपछि आफै बन्द गर्नु।
आफै सेभ हुन्छ। ए त्यस पछाडि अर्को राउन्ड सुरु भइसकेको छ। दिनु दिनु
छैन,
होइन, दिनु दिनु त्यो अघिकै कन्टिन्यू गर्नु त्यो याद छ भने।
30 मिनट्स भएपछि बन्द गर्नु क्या यसलाई। यसले 30 मिनट्स हान्छ एक सर्ट।
एक सर्ट हान्यो, सेभ भयो, फेरि आफै अर्को ल्याब सुरु भयो कि त्यसैमा नै। अब यो ल्याब पनि सकाउनु पर्यो।
कहाँ थिएँ म,
ए हामीले त पुरै पढाउनु थाल्यो नि त बोर्डमा, लाइट बनाएर पुरै बोर्ड बनाएर बोर्डमा पढाउनु थाल्यो।
सुरन दाइ होइन, म त यो यसकै फ्लोमा गएँ कि अनि त्यो नै बिर्सेछु कि बनाउनु थालेर।
अब ह्याप्पी पढाउनु थाल्यो आजबाट दुइटा क्यामेरा।
गाह्रो भयो।
सुरन दाइ बिर्सिनु भयो क्या,
अनि
हो त्यो त।
त्यो त बिआरए के लेख्यो
के भयो त? बिआरए bra and ket vector भनेर पढ्नुपर्छ म्याथमा, हाँसेर हुन्छ निगर।
निगर।
त्यो काट्देऊ, त्यो काट्देऊ,
ए
होइन त्यो काट्देऊ भनेको क्या।
होइन, त्यो युट्युब एडिटर पब्लिक नगर्ने नि।
होइन होइन त्यो अफ भइसक्यो, गइसक्यो, त्यहाँनिरको अफ गरिसक्यो, काट नि त त्यो।
कुन चलिरहेछ कि?
अनि थैट
ए ल